Hello everyone, welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै नै छौँ। अनि साथीहरू, आजको भिडियो स्टार्ट गरेँ मैले कहाँदेखि भन्दा हजुरहरूले देखिसक्नु भएको छ होला, मकै बारीदेखि।
मकै बारीदेखि
एकदमै मेहनती मान्छे हो हामीहरू चाहिँ भनेर फेरि भिडियो बनाउनको लागि काम गरी भन्नु होला। हामी चाहिँ भिडियो बनाउनको लागि होइन, अलिअलि त काम त गर्छौँ आफै यत्तिकै पनि।
अलिअलि
है एकजना एउटा मेरो क्यामराम्यान छोरा हुनुहुन्छ कि, मलाई भिडियो स्टार्ट गर्नुहोस् आज हजुरले, कस्तो हुनुहुन्छ भनेको भनी फर्साद भयो। म त जान्दैन रे, लाज मानेर झपक्कै परेर कुरा नगर्नुहोस्।
आउँदैन हो।
आजको हाम्रो काम चाहिँ मकै खन्दैछौँ।
मेरो टोपी चोरेर लगाउनु भयो
हिजोदेखि होइन, हिजोदेखि त होइन सुरु गरेँ, हिजो बिहानदेखि सुरु गरेको।
हिजो बिहानदेखि।
एउटा कति दुईवटा गरा भ्यायौँ। अब कतिवटा छ? अझ तिनवटा गरा बाँकी छ। यता देखाउनुहोस् त साथी, यता यसो हो, त्यहाँतिर बाँकी छ हाम्रो, अझै तिनवटा गरा बाँकी छ। मान्छे खोज्न हिँडेको, मान्छे पनि पाइएन। मान्छे नपाइएपछि जति सकिन्छ आफैले अलिअलि भए पनि गरौँ भन्ने हाम्रो धारणा हो।
प्रेरणा छ ए धारणा हो।
अनि साथीहरू, एकदम केही चिज नयाँ आज देखिरहनु भएको छ कि छैन? मैले यस्तो टोपी लगाएर मलाई राम्रो देखेको छ? कृपया कमेन्ट गर्नु होला। यो टोपी फेरि चान्चुने नेपालको होइन,
मेरो चोरेको, मेरो चोरेको
अमेरिकाबाट ल्याएको भनेर भन्नु होला। अमेरिकाबाट ल्याएको होइन, यो चाहिँ कहाँबाट ल्याएको रे भन्नु त?
कोरियादेखि।
हिजोकै भिडियोमा हेरिसक्नु भएको छ हाम्रो च्यालेन्ज त होइन, मुकबाङ भिडियोमा कुन ठाउँबाट ल्याएको भनेर
तर तपाईँले हार्ने हुनुहुने रहेछ त्यो च्यालेन्ज गरेको, तपाईँले हार्नु।
हार्नु रहेछ। अन्त के अरे आजको भिडियो चाहिँ त्यस्तो केही पनि, ओहो बङ बङ उता बुवालाई देखाइदियो के, बुवाले यस्तो गर्नुभएको छ भने।
हामी दुईजनाको काम एक्लै भ्याउनुहुन्छ, हामी दुईजनाको काम एक्लै भ्याउनुहुन्छ बुवाले भनेको।
अनि मैले फेरि साथीहरू काम गर्नलाई यस्तो भिडियो बनाउनु पर्छ, कति काम गर्छु कति काम गर्छु, त्यही भएर भिडियो बनाइरहेको छु।
लौ न अब म गर्छु।
यो क्यामेराम्यानको चाहिँ केही काम छैन, एउटा खन्ने होइन, खालि
फेरि भन्नु त भर्खर खण्ड लाउनु भएको छ।
मोबाइल हेरे हेरे हो, मोबाइल हेरे हेरे हो साथीहरू। 20 चोटि मोबाइल हेरेर 10 चोटि खन्यो भने 20 चोटि मोबाइल हेर्छन्, कुनै काट्दिन्न।
यो पार्ट काट्नुपर्छ।
अनि के भन्छ अरे, हामीले कति भ्याइन्छ अब आज यो आधा पनि भ्याइन्छ कि भ्याइन्न।
हिजो भ्याएको थियौँ हामीले।
हिजो भ्याएको थिएन, हिजो त त्यति तिम्रो मन मात्रै त हो। ए यसरी फार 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 अहिले पनि साथीहरू देख्न सक्नुहुन्छ, यो मान्छे काम छैन, मोबाइल हेरिरहेको छ। एउटाहरूले क्यामेरा, मेरो क्यामेरा कि त्यहाँबाट उहाँ ऊ हेरिरहेछ, टिकटक हेरिरहेछ।
एउटा हातले कहिले क्यामेरा छोपे देख्नुहुन्छ?
अनि भनेपछि केही काम छैन नि।
कपिराइट लगाइदिन्छु अहिले मैले तपाईँलाई। अहिले रुक्नु न अहिले
ल हेर्दै गर्नु होला, हामीले आज त के कति भ्याउँछ, कति टाइमको भयो भिडियो।
4 मिनट।
ए ल बादमा पनि छोराले काम गरेको पनि देखाउनु पऱ्यो। ल है साथीहरू, हामी चाहिँ यहाँ बुवाले अहिले चाहिँ बुवाले खन्नु भएको छ, हामीले यहाँ झार फाल्ने कार्यक्रम चलिरहेछ। किनभने झार यति झार छ कि कुरै नगरौँ कुरै नगरौँ कुरै नगरौँ, यति यति धेरै झार छ कि कुरै नगर्नुहोस्।
होइन त्यो नि भन्ने बिहान कसले खनेको
त्यही भएर यो झारले गर्दाखेरि पनि काम एकदमै स्लो चलिरहेको अवस्था। अनि यहाँ कोही कोही मान्छेहरू छन् कि काम गर्न, अब भिडियो बनाउनु लाख भनेपछि त काम गर्छन् कि साथीहरू। यता हेर्नुहोस् न,
कस्तो ठगेको। बिहान आउनु पर्छ भिडियो बनाउन है,
ल हेर्नुहोस् त, भिडियो बनाउनुको लागि काम गर्नुपर्ने कुनै उ त छैन नि, कारण त छैन नि। काम भन्ने कुरो अब आफैले मजाले गरिरहने हो, सके
बिहान आउनु पर्छ है त भिडियो बनाउन।
जति गर्ने हो, नसके जति
मसँग प्रुफ छ है मैले काम गरेको भनेर। बिहान आमा हुनुहुन्छ मसँग,
नगर्ने होइन र। त्यही भएर अहिले चाहिँ यहाँ झार फालौँ आऊ, आमा छोराले बुवाले खन्नुहुन्छ भनेको, किनकि झार मस्तै छ कि जति बिति लास्टै भनेको। छोरा म त मेरो उ गरिदिनुहोस्, के अरे भिडियो बनिदिनु, के अरे भिडियो बनाउनु लाउनु भएको म त खन्न जान्छु भने दुगुडियाले गाह्रो छ साथीहरू, गाह्रो छ भिडियो बनाउँदै काम गर्दै।
कपिराइट लगाइदिन्छु म त अहिले। यसरी हेर्नु, यसरी गर्नुपर्छ।
कति दिनमा भ्याइन्छ हो यस्तै पाराले? हामीले 10 दिनमा भ्याउँछौँ होला। 10 दिन त कुन्नि, अझै धेर लाग्छ क्या, 20-25 दिन लाग्छ क्या।
10 दिन लागेन हो, 10 दिन त 5 दिन धेरै भनेको।
अब तिमी जस्तो यस्तै अल्छी मान्छे भयो भने त
अरू केही
के गर्ने?
दिनभरि सुतेर आउनु भएको तपाईँ
ठ्याक्कै उल्टो हो त्यो, ठ्याक्कै उल्टो। भात खाएर 12 बजी सुत्यो मान्छे एकचोटि 4 बजी उठ्यो साथीहरू, कुरा नगर्नुहोस्, गाह्रो छ गाह्रो छ।
4 बजे त होइन, 3 बजे हो।
3 बजे 4 बजे हो।
3 बजे हो, 2 बजे उठेको थिएँ, फेरि 3 बजे उठेको सुतेर।
त्यही त, त्यस्तो मस्त छ जिन्दगानी। बिहानभरि चाहिँ खन्नु भएको है साथीहरू। फेरि साँच्चीकै यो त अल्छी रहेछ क्या केटा भन्नु होला, होइन। बिहानभरि चाहिँ खनेको थिएँ। अनि दिउँसो
अनि कति खन्यो त्यो नि देखाइदिनु।
उयो त्यो एउटा गरा मैले भने त अघि नै, त्यहाँको एउटा गरा चाहिँ यिनले भ्याएको खनेर बुवा आमाले झार फालेर अहिले चाहिँ झार फाल्नमा आऊ भनेको खै जान्दैन भन्छन् क्या। झार फाल्न जान्दैन भने चाहिँ कस्तो हो र खै
अनि के हो, के फालिरहेको मैले?
के फालिरह हो? अलिअलि मकैको बुटा बुटा फालिदिए हुन्छ। यस्तो पनि यस्तो छ, यस्तो झारलाई के भन्नुहुन्छ तपाईँहरूकोतिर? हुन्छ कि हुन्न? यो पाहाडतिर त हुन्न क्या यो झार त, होइन? हुन्न नि। हुन्छ बुवा? हुन्थ्यो त्यो गर्मीतिर हुन्छ कि हाम्रोतिर त नबाजे मान्थ्यो यस्तो त मथ्यो भन्ने त। उता अलि माथितिर हुन्न क्या, उतिर चाहिँ यतातिर चाहिँ बढी यही चाहिँ हुने रहेछ कि, त्यतातिर त हुन ऊ हुन्छ त्यो के अमिलो, चरी अमिलो, त्यो अमिलो। अनि के भन्छ अरे अर्को के हुन्छ हो यो यस्तै फुल्ने बोके झार जस्तो पनि हुन्छ। हजुर के यो चाहिँ फुले है झार हो यो झार नि हुन्छ। तिन तिन हुन्छन्, बढी त त्यही ऊ हुन्छ। हुन त त्यहाँ उतातिर फेरि हाम्रो कसैले खन्छन् खन्न त त्यो कसैले जोत्छन् कि जोत्दाखेरि फल खन्ने त्यही
आन्टी
जोतेर सजिलो, छिटो पनि भ्यायो नि।
कमेन्ट आउँछ हेर्नु न, टोपी दुईटा छ कि फेरि फेरि लगाएको छ।
जोतेपछि छिटो हुने कि, खन्दाखेरि अलि उ पर्छ, जोत्दाखेरि पनि उठाउनु त पऱ्यो, तर झारहरू फाल्न सजिलो। यस्तो धुलो मैलो माटोमा काम गरेपछि बल्ल गोरो हुन्छ अजित, बुझ्यौ? यस्तै धुलो मैलो माटोमा काम गरेपछि नेचुरल पाउडरको साथ बल्ल गोरो हुन्छ भने के।
म
हाँजी, ऊ चाहिँ भारतबाट आएको एउटा देशी हो साथीहरू। देशी अब यहाँ नेपालमा आएर हुँदैछन् एकदम गोरो, होइन र? देशी भनेर हेला गरे होइन कि सम्मान गरे के?
अरू सम्मान गरे मलाई खै त पुरस्कार दिएको।
अनि पुरस्कारको व्यवस्था बिहान त्यत्रो 2 मान भात खाए के हो दिउँसो भात पनि थोरै गरेर साथीहरू कुरा नगर्नु, 2 मानाभन्दा थोरै खान भन्छन् हामी।
तेरो साथीहरूले हेर्छन् कि बिजेत नगर्दैन।
थोरै बुझ्छन् र नेपाली
नेपाली साथी छन् नि त।
हो त केटा, भएको कुरा गर्न के भयो त? हेर केटा हो, तिमीहरूको साथीले 2 मानाभन्दा थोरै खान आन्टी भन्छन्। ए भगवान्, भात भ्याइन लाग्यो हाम्रो। खाने त कति हो कति, ए बा कुरा गर्ने
भयो, म जान्छु भोलि।
67 केजी छन् अहिले, 80 केजी पुग्न लागिसकेका छन् कि। यहाँ इन्डियाबाट नेपाल आएको त्यस्तै कति 2 दिन भयो क्या बल्ल, 2 दिनमा
2 दिन रे 10 दिन भइसक्यो हो।
2 दिनमा 80 केजी मोटाइसकेका छन् भने चाहिँ आफै सोच्नुहोस् कति खान्छन् होला। फेरि यिनी देख्दाखेरि मान्छे हाइट अब 6 फिटको भए पनि मान्छे चाहिँ भर्खर कलिलो है साथीहरू। कति वर्ष पुग्यो अरे बाबु? 11 होइन?
म 5 वर्ष।
11 होइन र?
11 11
11 वर्ष पुग्यो अहिले चाहिँ। एकदमै हाई के भन्छ र हाइट बढिरहेको छ कि यिनको, त्यही भएर पनि ठुलो देखिन्छन्।
फेरि 11 साँच्चै होइन नि।
पानी खाँदैछौँ हामी चाहिँ, के
रुक्नु रुक्नु रुक्नु, अर्को कुरा रहेछ।
पर्दैन त्यस्तो त। संसारको राम्रो मान्छे कपाल हेर्नुहोस् त साथीहरू, यो मान्छेको कपाल
छैन हो राम्रो।
त्यो बुवाले गर्नुहुन्छ नि के अरे काठ बनाउनुहुन्छ नि दाबिला, के भन्छ त्यसलाई,
के बेइज्जत गर्न लाग्यो तारिफ गर्न लाग्यो।
हो त्यसैले खुल्साइदिनुपर्छ यो दाबीलाई के के अरे त्यो होइन के भन्छ भने बुवाले
मलाई के थाहा, फरुवाले भन्नु न,
फोहोरले त जान्न के। कति राम्रो होला मान्छे, राम्रो होला कि यो मान्छेलाई जन्म दिने मान्छे राम्रो होला।
मान्छे राम्रो।
आहा कति राम्रो बाबु, यता हेर त, हेर त बाबु, टु भन त, हाई भन त बाबु।
हाई
कति राम्रो गालामा खोपिल्टा पर्ने बाबु, कति राम्रो रहेछ। को मान्छे होला यति राम्रो। ल मलाई भिडियो गरिदियो त बाबु।
बेइज्जती लाग्यो मलाई त।
म त तिमीहरूले पानी खाऊ, म त वाटर खान्छु, वाटर।
हेर्नुहोस् भैँसीले पानी कसरी खान्छ।
क्या बोला मुझे? कुन एंगल से मैं भैंसे लिखता हूँ, बोलो जरा।
भैँसी भनेको होइन हौ, आन्टीले कसरी पानी खानुहुन्छ भनेको।
काम गर्दा त पानी पनि अमृत सरह लाग्छ साथीहरू, कति मिठो
टक्कै
अमिलो पिरो ट्वाक्कै। ल ऊ के अरे अस्ति नै कुन रे मैले एउटा भ्लग बनाएको थिएँ नि, त्यसमा के भनेको थिएँ अरे, स्वादले भने त मेरो साथीले मलाई कमेन्ट गरेको थिइन् के हाँस्दै, त्यही के स्वादले बनाइन्छ भिडियो गरेको थियौँ है, तिमी हाँसेको थियौ पेट मिची मिची।
भयो। कुन के?
त्यही ल भयो, म खन्छु तिमीले उ गर ल
ए हामी सामान लिएर आउला थियौँ। हस् बाई गाइस।
है।
ए भिडियो बनाउने हो, हेर्नुहोस् यहाँ काम गर्न लागेको देखाउन हुनुहुन्छ। कति वर्षपछि आउनुभयो खन्नको लागि। बन्द गरिदिउँ।
छोरीले सु गरे छैन भने त्यस्तो भन्ने, म त भिडियो बनिदिन्छु। यो मान्छेले त मेरो छोराले सु गर्छ भनेर मैले छोडिदिने के, बच्चाले सु नगरेर कसले गर्छ सु?
गोदी बनाइदियो एकान्त एकान्त
त्यही भर्खर गर्दैन होला, गर्दैन के यहाँ आउँदासम्म मैले गर्दै गर्दैन भने।
एकान्त एकान्त एकान्त।
हामी घरमा भएका जति हामी यहीँ छौँ बारीमा। अब चाहिँ दही ल्याउने बेला भइसकेछ।
त्यो नाचेको देखाउनु भयो, कट गर्नु होला ल।
कुन कहिले आए, कहिले
त्यो म नाचेको थिएँ त हल्का, हल्का डान्स गरेको थिएँ त म भर्खर। एक बनाइदियो
किन हुनै सक्छ होइन भन्नुहुन्छ तपाईँले बुढो छन् र के
दियो।
छैनन् बुढा। सनसेट हेर त, वाउ, अझ हेर त कति राम्रो देखिया। पूर्वबाट उदाउँछ पश्चिमबाट अस्ताउँछ भने यस्तै हो, कति राम्रो देखिया छ त्यो। गाइज हेर्नुहोस्, नाच्नको भन्नुहोस् ढङ्गसँग हाले त्यसै त्यसै हात मात्रै हल्लाएर
अनि नुहायो नि नाच्नु पर्छ, सिकाउनु पर्छ नि छोराले।
नुहायो नि। ए साथीहरू, एउटा कुरा हजुरलाई भन्छु है, आज चाहिँ यहाँले नुहाएको। ल साथीहरू, आजको लागि साथीहरू आज थोरैतिर भए पनि खनेर भ्याइयो। अन्त साथीहरू आजको भिडियो चाहिँ यति नै थियो। के भयो कस्तो भयो हेर्नु गर्नुभयो हजुरहरूले। र आजको भिडियो यति नै। न्यु डे न्यू ब्लग साथ भोलि पनि फेरि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान।